यो दृश्य हो पर्वत जिल्लामा पर्ने सहस्रधारा। यो गेट प्रवेश गरिसकेपछि तपाईले यहाँको 122 धाराहरू देख्न सक्नुहुनेछ। यो पानीको छालो 122 धाराबाट झरेको, अर्थ कि झरनाबाट सँगसँगै झरेको पानीको छाल।
3, 2, 1.
नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी र मेरो प्यारो मित्र साथीहरू, फर्स्ट अफ अल तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ के रहेको छ भने साथीहरू, फाइनल्ली आज 16 दिनको कामपछि बल्ल आज घर बसेर थकाइ मेटेर ट्याक्का लाएर यसो घर बसेर आज यो स्कुटीमा घुम्दिउँ न होइन। स्कुटी ल्याएको चाहिँ धेरै त भएको छैन, त्यही भयो एक हप्ता जति भयो समथिङ त्यस्तै भयो भनौँ न होइन। सो आज यो स्कुटी ल्याएको बेला स्कुटी ल्याएदेखिबाट घुमेको छैन होइन। यो स्कुटी ल्याएदेखिबाट धेरै त गुडेर हिँड्छ, जम्मा 51 किलोमिटर गुडेर छ है, धेरै गुडेर हिँड्छ भनौँ, 51 किलोमिटर गुडेर छ। अघि मैले क्यालकुलेट गरेको होइन, ट्याक्क पहिलाको स्कुटीमा चाहिँ यो मिटर चल्ने थिएन कि, मिटर नचलेपछि होइन अहिलेको यो स्कुटीमा चाहिँ यो मिटर चल्ने, अनि यो फ्युलको यो इन्डिकेटरहरू चाहिँ यो फ्युलको यो हुन्छ नि त, यो फ्युलको यो इन्डिकेटरहरू सो चल्ने गर्ने गर्दो रहेछ। पहिलाको स्कुटरमा मिटर नचल्ने, त्यो फ्युलको मात्रै तेलको मात्रै सुईहरू मात्रै चल्थ्यो होइन। यसको त मिटर पनि चल्ने, ट्याक्क लाएर कति किलोमिटर गुड भन्यो भने ट्याक्क देखाउने, अनि ट्याक्क यो पनि चल्ने हो गर्दो रहेछ होइन। सो त्यही हो। अब आज यसो थकाइ बसेको बेला 16 दिन नन स्टप त होइन, 12-13 दिन त नन स्टप हिँड्ने, अनि 3 दिन अनि त्यसपछि 2-3 दिनको ग्यापमा फेरि 3 दिनसम्म नन स्टप हिँड्ने, टोटली गर्दा 16 दिन हिँड्ने छ होइन, कार्तिक महिना र यो महिनाभरिमा गर्दाखेरि। सो आज यस्तो थकाइ मेटौँ बसौँ यसो घुमौँ भनेर चाहिँ हाम्रो अरुण सर र म चाहिँ आज घुम्न जाँदैछौँ। र आज यस्तो घुम्ने क्रममा चाहिँ आजको हाम्रो यो दिनका आज हाम्रो यो दिनहरू चाहिँ कसरी बित्नेछ होइन, हजुरहरूले चाहिँ पुरा हेरेर साथ दिनु होला है त। सो अहिले चाहिँ हामीहरू बाटोतर्फतिर लाग्दै हजुरहरूलाई सिनेमेटिकमा के के हुन्छ होइन देखाउने प्रयास गर्छौँ है त। सो अब हामीहरू चाहिँ गन्तव्यतिर लाग्छौँ है त साथीहरू। ओके।
है त साथीहरू, अब चाहिँ म यहाँदेखिबाट म चलाउँछु, किनकि अब उतापट्टि यो मालढुङ्गाको हाम्रो यो कालीगण्डकीको पुल यतापट्टि मालढुङ्गाको उसमा चाहिँ त्यहाँको चेकिङ छ नि त होइन। सो अब म चाहिँ लाइसेन्स प्राप्त भएको मान्छे भएन। ल है त साथीहरू, अहिले चाहिँ होइन म ड्याङडुङ लाएर पेट्रोल पम्पमा आइसकेको छु है त। सो पहिला डिक्की खोलौँ करे होइन। ल है त साथीहरू, म चाहिँ अब फुल ट्याङ्की भएर जान्छु है त। सो फाइनल्ली अब टोटल्ली कतिको लाग्यो है त। टोटल्ली 550 है साथीहरू।
त्यो भिडियो।
फाइनल्ली साथीहरू, अहिले चाहिँ होइन मैले चाहिँ पेट्रोल पम्पबाट चाहिँ पेट्रोल हालेर हाम्रो यो पर्वत जिल्लामा पर्ने एउटा यस्तो ठाउँ छ कि त्यो ठाउँको नाम हो ससेधारा। सो मैले यहाँ बोल्न खोजेको होइन, तर त्यसको साउन्डले गर्दाखेरि तपाईँहरूसँगै त्यो ट्राफिक अलि मिठास जान्न के भोस्, त्यही भएर चाहिँ मिठास सुनिन्न भनेर चाहिँ म यस्तो गरिदिएको कि साथीहरू। सो हाम्रो यो पर्वत जिल्लामा पर्ने, यानि कि यो पर्वत जिल्लामा पर्ने ट्याक्कै एउटा यो ससेधाराको त्यो चिजहरू चाहिँ म तपाईँहरूलाई देखाउने छु है त साथीहरू।
ल है त साथीहरू, मैले चाहिँ स्कुटीलाई यहाँ राखेर अब हामीहरू लाग्छौँ, हेर्न सक्नुहुन्छ। हामी मात्रै आएको छैनौँ, यहाँ चाहिँ अरू मान्छेहरू पनि आएको छन्, हेर्न सक्नुहुनेछ। अरू मान्छेहरूको बाइकदेखि लिएर स्कुटीदेखि लिएर हेर्न सक्नुहुनेछ। सो हेर्न सक्नुहुनेछ, हामी मात्र होइन, यहाँ अरू पनि आएका छन्। ल अब सो यो बाटो क्रस गरेर होइन, सो फाइनल्ली हामीहरू चाहिँ माथि मुखको चाहिँ क्लाइम्ब गर्नुपर्ने हुन्छ।
यो दृश्य हो पर्वत जिल्लामा पर्ने ससेधारा। यो गेट प्रवेश गरिसकेपछि तपाईले यहाँको 122 धाराहरू देख्न सक्नुहुनेछ। यो पानीको छालो 122 धाराबाट झरेको, अर्थ कि झरनाबाट सँगसँगै झरेको पानीको छाल। यो मन्दिरको दृश्य सँगसँगै तपाईहरूले माथिबाट बगेको झरना, 122 धारा अनि शिवको मूर्ति पनि देख्न सक्नुहुनेछ। मान्छेहरूको भनाइ अनुसार अर्थ कि भरम अनुसार यहाँ मागेको कुराहरू पुरा हुन्छ भन्छन् रे। म पनि त्यही कुरा माग्दैछु जुन मान्छेहरूको भ्रम थियो। मन्दिरको छेउबाट बगिरहने 122 धारा। 122 धारा सँगसँगै माथिबाट बगिआउने झरना। तपाईहरूले जुन यो दृश्य देख्नुभएको छ नि, यो हो शिवजीको मूर्ति। शिवजी सँगसँगै यहाँ पार्वतीको मूर्ति भइदिएको भए अझ राम्रो, तर यो शिवजीको मूर्ति मात्रै नभएर यो ठाउँलाई चाहिँ शिवजी र पार्वतीको ठाउँ पनि भनिन्छ।
ल साथीहरू, हामीहरू चाहिँ ससेधारा घुमेर आइयो फाइनली हेर्न सक्नुहुन्छ। साँच्चै भन्नुपर्दा तपाईँहरूलाई ससेधाराको त्यो भ्यू, त्यहाँको कुरा होइन कस्तो लाग्यो? मैले चाहिँ किन त्यहाँ जस्तो कि यो अहिले यहाँ जस्तै यो ठाउँमा बसेर यसरी बोलेर लाइभ बोलेको छु नि त, तर त्यहाँ म किन त्यसरी बोलिनँ त? अब हाम्रो त अब एन्ड्रोइड मोबाइल हो होइन, एन्ड्रोइड मोबाइल भएको कारणले गर्दाखेरि त्यहाँको त्यो झर्नाको साउन्ड, पानीको साउन्ड, गाडीको साउन्डले गर्दाखेरि म बोल्दाखेरि मिठास आउन्न कि भनेर, हजुरहरूलाई त्यो सुन्ने मान्छेहरूलाई मिठास आउँदैन कि भनेर मैले चाहिँ पहिला रेकर्ड गरेँ, भिडियोहरू चाहिँ क्याप्चर गरेँ, सुट गरेँ, अनि त्यसपछि मैले छुट्टै भोइस राखिदिएको होइन। जस्तो त मैले त्यसरी पनि मिठास आएको होइन। यति मसँग चेस्टमा हुन्छ नि त, अब जति नै टाढा गएर जति नै साउन्ड पोल्युसन आए पनि माइक भएको भए त्यसरी बोल्थेँ सायद, तर मसँग यहाँ माइक छैन होइन। अब क्यान यो भनेको मेरो एउटा स्ट्रगल पोइन्ट हो साथीहरू, हो कि नै हो नि होइन। यो भनेको मेरो अहिलेसम्म एउटा कति लेभल 1मा छु होइन, लेभल 1बाट स्ट्रगलिङ गर्दैछु होइन। अब जबसम्म मेरो 1000 सब्सक्राइबर पुग्न नि साथीहरू, तब म एक लेभलमा छु कि। अहिले चाहिँ म अब जस्तै कि मैले 1000 सब्सक्राइबर कटाएर 2000 सब्सक्राइबरमा गएँ नि त, बल्ल म 2 लेभलमा छु। हो त्यो हो नि त। अब मेरो 1000 सब्सक्राइबर र 13 घन्टा वाच टाइम पुगेर म एक लेभल कम्प्लिट गरेर अब 2 लेभलमा आउँदैछु है। भनिसकेपछि 2 लेभलको बाटोहरूमा चाहिँ स्ट्रगल गर्दैछु है भन्ने कुरामा त्यसमा डिपेन्ड गर्छ नि त होइन साथीहरू, हो नि होइन। सो त्यही हो, अब यति मसँग माइक भएको भए त्यसरी लाइभ नै बोल्थ्यो होला होइन। अब माइक नभएको कारणले गर्दाखेरि पहिला भिडियोहरू सुट गरेर पछि रेकर्ड गर्नु पऱ्यो होइन। त्यही हो, अब यो भनेको एउटा स्ट्रगल हो। सो अहिले चाहिँ म लेभल 1मा स्ट्रगलिङ यानि कि सङ्घर्ष। ल हेर्नुहोस् साथीहरू, सुनसान रोडमा हाम्रो छेउमा स्कुटी छ। ल हेर्नुहोस्, उताबाट बल्ल बाइकको। अनि जुन यो डाँडो छ नि त, यो चाहिँ कालिका मन्दिरको डाँडोको भेग हो है साथीहरू। त्यहाँबाट उता गयो भने चाहिँ बाबुङ पहाडी, ऊ त्यो डाँडो चाहिँ पञ्चकोट मालिका। अनि यो भेग भनेको चाहिँ ट्याक्क बलेवातिर जाने तल्लो बाटो चाहिँ कोरिडोर गइन्छ। अनि जुन त्यो ट्रक छ नि त, त्यो ट्रक भएको ठाउँबाट यसो बाटो क्रस गर्यो भने चाहिँ त्यहाँबाट बलेवाको भेग अनि भैरनी खान पाइन्छ। अनि यो कोरिडोरको चाहिँ ट्याक्कै तल्लो बाटो छ नि त, यो तल्लो कोरिडोरको बाटो, यो बाटो छ नि त, यो कोरिडोरको यो बाटो चाहिँ बन्जी जम्प केबल कारहरू पुगिन्छ कि साथीहरू। यो बाटो चाहिँ ट्याक्क लाएर यो बाटो चाहिँ एकदम सर्टकट हो। यो बाटो चाहिँ बुटोलको लागि जानको लागि एकदम सर्टकट हो कि साथीहरू। बुटोल गुल्मीदेखि लिएर हरेक ठाउँ, हरेक विभिन्न ठाउँमा यताबाट चाहिँ यो बाटो चाहिँ लङ पर्छ भने त्यो बाटो चाहिँ कोरिडोरको चाहिँ एकदम सर्ट पर्छ कि साथीहरू, बुझ्नुभयो। ल है त साथीहरू, अब चाहिँ हामीहरू यहाँबाट लागिसकेपछि अब हामीहरूले के गरिन्छ त होइन, सो तपाईँहरूलाई त्यो देखाउनै बाँकी छ होइन। ल है त साथीहरू, अब चाहिँ ससेधारा घुमिसकेपछिको मेरो काम के भनेको चाहिँ ट्याक्क यो दाना पसलमा चाहिँ ट्याक्क 10 केजी दाना किन्ने है त। दाइ 10 केजी दाना जोगिदिनु न 2 नम्बरको बैरलको। ल है त साथीहरू, अहिले चाहिँ होइन हामीहरू चाहिँ खाजासाजा खाएर अब चाहिँ घरतर्फतिर लाग्छौँ है त। ओ आइज।
मैले लिएर हिँडौँ। अस्ति यस्तो गर्ने मेरो नभए।
ल लाग्यो मेरो गोजी फर्क्यो भाइ।
गोजी फर्केर यो गर्नु नि।
ल है त साथीहरू, अब चाहिँ हामीहरू घरतर्फतिर लाग्छौँ है त। ल है त साथीहरू, मैले चाहिँ यहाँ मालडुङ्गा आएर चाहिँ के के काम गरेँ त होइन, हेर्न सक्नुहुन्छ। यो चाहिँ सेतो अङ्कलको 10 केजी दाना, अनि यहाँभित्र चाहिँ आधी लिटरको दुध छ कि। सो त्यही हो, अरू चाहिँ के भनौँ र होइन। सो यहाँ स्कुटी तातेर चाहिँ एकैछिन यहाँ बसेको होइन, ट्याक्क हाम्रो यो गाउँको यो गणेश घुम्टीको यता थिममा होइन, ट्याक्क लाएर अब धेरै भएको छैन, अब 2 मिनट जति भयो बसेको। सो अब यहाँ लाग्छौँ है त। ल है त साथीहरू, आजको भ्लग यही नै थियो है त। तपाईँहरूलाई कस्तो लाग्यो? सो फाइनल्ली आज 16 दिनपछि काममा हिँड्ने क्रममा चाहिँ घर बस्ने क्रममा चाहिँ आज घर बसेर चाहिँ यसो घुम्दिउँ न होइन, यसो डुल्दिउँ न होइन। त्यो स्कुटी ल्याएदेखिबाट मैले यताउति धेरै चलाएको थिइनँ। जम्मा कति ल्याएदेखिबाट 51 किलोमिटर गुडेर छ। ल्याएदेखिबाट धेरै गुडेर हुन्छ, जम्मा 51 किलोमिटर। 51 किलोमिटर चाहिँ यति हो हाम्रो लागि। सो त्यहाँको त जालन गरे 51 किलोमिटर गुडेर चाहिँ जम्मा। त्यही हो, अब काम परे चलाउनु नि त हामीले, काम नपरे किन अनावश्यकमा चलाएर बेकार बिगारेर खर्च मात्रै होइन। सो त्यही हो, अब त्योलाई ल्याएदेखिबाट त्यसले पठाउ त गरेको छैन, यस्तो मोटरसाइकल बोकेर 300 जति कमायो होइन त्यो उसमा। त्यही हो, अब गइयो ससेधारा घुमियो होइन। सो फाइनल्ली आजको यो दिनचर्याको ब्लग चाहिँ तपाईँहरूलाई मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला। र म यति नै भन्दै आजको भ्लगबाट बिदा हुँदै फेरि आउने आगामी दिनको भ्लगमा भेट्नेछु भन्दै म बिदा हुन चाहन्छु। Okay, love you everyone, bye bye.